प्रभुका आदरणीय जनहरूमा म रोहित राईको तर्फबाट सबैलाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको सर्वप्रथम र हजुरहरूको बिचमा आज फेरि पनि यो मौका दिनुहुने हाम्रो पास्टर उहाँ बुपु पनि हुनुहुन्छ र भद्र म अङ्कल भन्छु र भद्र अङ्कल र उहाँको फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो समयको लागि उहाँहरूले जसरी मलाई वचनको निम्ति यो समय दिनुभयो म अत्यन्तै धन्यवादी छु। म धेरै लामो तपाईँहरूको बिचमा बताउने छैन र अवश्य पनि म 15 देखि 20 मिनटसम्म हजुरहरूको बिचमा म केही कुराहरू बताउने छु। अत्यन्तै ती कुराहरूले सायदै हाम्रो जीवनमा यो कार्य गर्नेछ। उहाँले बताइसक्नुभयो म मेरो नाम र म इटरीमा बसिरहेको छु र मेरो परिवारसँग मेरो एउटा छोरी छ, एउटा छोरा छ, मेरो श्रीमती र यहाँ सम्पूर्ण लगायत हामी सेवकाई गरिरहेका छौँ। इटरी आजभन्दा 4 वर्ष अगाडि म यस ठाउँमा छु र निरन्तर सेवकाईमा रहिरहेको छु र हजुरहरूको प्रार्थनाको अपेक्षा गर्दछु। धन्यवाद छ। र हामी यो समय बाइबलको खण्डलाई पढेर हामी प्रभुको वचनमा जानेछौँ र तपाईँहरूसँग अवश्य पनि बाइबल छ। अवश्य पनि तपाईँहरूको बिचमा होइन, हामी फिजिकली नभए पनि हामी भर्चुअली यसरी भेट भएका छौँ। अवश्य पनि हामी फिजिकली यसरी भेट नभए पनि केही फरक छैन, तर हामी स्वर्गमा एक दिन अवश्य पनि प्रभुको अगाडि हामी सबैजना एकसाथ हुने नै छौँ र तपाईँहरूलाई देख्न भेट्न अत्यन्तै उत्कट इच्छा हाम्रो छँदैछ। र प्रभुलाई धन्यवाद भएको यो समय म तपाईँहरूको बिचमा बाइबलको खण्ड सुसमाचारको यूहन्नाको पुस्तक 1:16 र 17 अनि त्यसपछि 8 अध्यायको 32 पदलाई म पढिदिनेछु र यो खण्डबाट हामी केही कुराहरूलाई लिनेछौँ र त्यसपछि हामी अगाडि बढ्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक टिबिएस भर्जनबाट म पढिरहेको छु। यसलाई ट्रिनिटेरियन बाइबल सोसाइटीबाट, तपाईँहरूसँग नेपाल बाइबल सोसाइटी हुनसक्छ, कतिजना हजुरहरूसँग डिभाइस छ, डिभाइसमा चाहिँ विशेष गरी टिबिएस नेपाली बाइबल भनेर पनि हामी पाउँछौँ र मोबाइलमा तपाईँहरू मैले हेर्न सक्छौँ अवश्य पनि। र सुसमाचार यूहन्नाको 1:16 र 17 त्यसपछि 8 अध्यायको 32 पदलाई म पढिदिन्छु। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। अनि त्यसै गरी म यूहन्ना 8:32लाई पाठ गरिदिनेछु। यदि हजुरहरूले आवाज सुन्नु भएको छैन भने अवश्य केही साइनहरू दिन सक्नुहुनेछ। यूहन्ना 8:32 यसरी भन्दछ, अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। है, फेरि पनि म पढ्न लाग्यो। अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। आमेन। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामीलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस्। प्रभु हजुरको महिमाको निम्ति हामीलाई साँच्चीकै वचनहरूद्वारा तपाईँ बोल्नुहोस् र हाम्रो प्रत्येक व्यक्तिमा प्रभु विभिन्न ठाउँहरूबाट पूर्व पश्चिमबाट हामी जोडिएका छौँ अनि यो समय प्रभु हजुरको महिमा हुन सकोस्। धन्यवाद छ, धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, साँच्चीकै हामी यो खण्डलाई पढ्छौँ भने अत्यन्तै मार्मिक खण्ड छ। सुसमाचारको पुस्तक येशू ख्रीष्टको छातीमा ढुकढुकी सुन्ने व्यक्ति त्यसलाई यूहन्नाले लेखेका हुन् भन्ने कुराहरू हामी थाहा गर्दछौँ जब यसलाई अध्ययन गर्दछौँ भने। र अर्को चाहिँ के हो त भन्दाखेरि जब उनले यहाँ प्रस्तुत गर्दछन् भने प्रेम, सत्यता, अनुग्रह, होइन, कृपा, दया, क्षमा यी कुराहरूलाई जोड दिएको हामी पाउँदछौँ। हामी संसारको विशेष गरी हजुरहरू कतिजना मिलिटरी अथवा कुनै पनि सुरक्षा कर्मीको पाटोबाट हुनुभएको कारणले तपाईँहरूले अवश्य पनि थाहा छ होला एन्ड्रे सकरभ भनेर। एन्ड्रे सकरभ चाहिँ न्युक्लियर बमका फादर हुन् भनेर हामी चिन्दछौँ, इतिहासलाई हामी पढ्दछौँ भने उहाँ चाहिँ रसियन व्यक्ति हुनुहुन्छ। र उहाँले चाहिँ धेरै कुराहरू गर्नुभयो, धेरै कुराहरू बताउनु भयो, तर म एउटा कुरा बताउँछु, उहाँको कन्क्लुजन, उहाँको निष्कर्ष, उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँको जीवनको अन्तिम अन्तिमतर्फमा उहाँले के भन्नुभयो त भन्दाखेरि संसारमा सबैभन्दा शक्तिशाली हतियारको रूपमा मैले सोचेँ कि त्यहाँ चाहिँ न्युक्लियर बम हो भनेर, त्यसैको निम्ति मेरो जीवन दिएँ र त्यही मेरा मानिसहरूलाई दिने गर्दथे र बताउने गर्दथे। तर होइन, पछिल्लो समयमा मैले मेरो सोचहरू परिवर्तन गरेँ र संसारमा सबैभन्दा शक्तिशाली चाहिँ बम होइन, तर संसारमा सबैभन्दा शक्तिशाली चाहिँ सत्यता हो भनेर उनले भन्दछन्। र अवश्य पनि त्यही नै हो, अवश्य पनि त्यही नै हो, होइन? जसको कारण चाहिँ के हो त सत्यता। अनि आज हामी यही विषयलाई हेर्दछौँ कि सत्यले चाहिँ मानिसलाई स्वतन्त्र गराउँछ। कस्तो किसिमको सत्यता, होइन? जब तपाईँ र म संसारमा हेर्दछौँ भने सत्यता चाहिँ हामी कहाँ पाउँदछौँ, होइन? त्यहाँ मानिसहरूमा हामी प्रकट हुन्छौँ, हामी मानिसहरूलाई ख्रीष्टको विषयमा बताउँछौँ भने उनीहरूले पनि हाम्रो पनि सत्य छ भन्ने कुराहरूलाई हामी सुन्दै गर्दछौँ। तर पनि साँच्चीकै त्यहाँ सत्य सँगसँगै अनुग्रह छ, होइन? यहाँ चाहिँ हामी यूहन्ना 1:16-17 हामी पढ्छौँ भने त्यहाँ चाहिँ व्यवस्था चाहिँ येशू ख्रीष्ट, होइन, मोशाद्वारा आए, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आएको हामी पाउँदछौँ। अनि त्यो पनि के हो? अनुग्रहमाथि अनुग्रह। अनि त्यहाँ चाहिँ होइन हामी संसारमा रेयरली होइन हामी पाउँदै पाउँदैनौँ। हो, त्यहाँ सत्यता हुनसक्छ तर त्यहाँ अनुग्रह हुन सक्दैन। सायद कुनै ढङ्गले त्यहाँ चाहिँ होइन कृपा हुनसक्छ तर त्यहाँ दया हुँदैन। तर हामी प्रभु येशू ख्रीष्टमा तपाईँ र मैले के पाउँदछौँ? त्यहाँ सत्यता र अनुग्रह, प्रेम र दया, होइन यहाँ जहिले पनि यो सँगसँगै गएको हामी पाउँदछौँ। र यही यूहन्नाको खण्डमा जब 18 अध्यायमा जान्छौँ भने त्यहाँ चाहिँ पिलातस राजा जब येशू ख्रीष्टको अगाडि खडा हुन्छन् र येशू ख्रीष्टलाई प्रश्न गर्छन्, सत्य के हो? अनि सत्य के हो? अनि येशू ख्रीष्टले योभन्दा पूर्व नै उहाँले बताउनु भएको छ यूहन्ना 14 अध्यायमा, बाटो, सत्य र जीवन म नै हो। बाटो पनि म हो, सत्य पनि म हो, जीवन पनि म हो। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। सायदै पिलातस राजाले यी कुरालाई स्वीकारेका भए उनले, अथवा यो 18 अध्यायमा आएर उनले प्रश्न त गरे, तर त्यसको जवाबको निम्ति उनले कहिले पनि कुरेको हामी देख्दैनौँ। उनी त्यो ठाउँ, त्यो स्थान छोडेको हामी पाउँदछौँ। हो, आज सबै मानिसहरू के हो त? सत्यतालाई खोजी गर्दछन्। हो, सबै मानिसहरू स्वतन्त्र हुन चाहँदछन्, तर वास्तवमै स्वतन्त्र छन् त मानिस? साँच्चीकै मानिसहरू स्वतन्त्र छन्? साँच्चीकै मानिसहरू सत्यतामा जिइरहेका छन्? साँच्चीकै मानिसहरूले विश्वास गर्ने कुराहरू सत्य छ? वास्तवमै त्यसमा छुटकारा छ त? होइन, प्रश्न गर्न जरुरी छ प्रत्येक व्यक्तिले। र इभन क्रिस्चियनिटीमा आज हामी विश्वासीमा, होइन, एउटा इसाई जगतमा पनि तपाईँ र मैले विश्वास गरेको परमेश्वरमा के साँच्चीकै हामी स्वतन्त्र छौँ भन्ने कुरालाई तपाईँ र मैले के हो प्रश्न गर्न जरुरी छ। हो, अवश्य पनि हामी स्वतन्त्र छौँ। हो, अवश्य पनि हामी स्वतन्त्र छौँ। हो, आज कुनै पनि यो संसारमा भएको ठुलो मानिस स्वतन्त्र छैन। किन छैन? उसले ख्रीष्टलाई पाएको छैन। यो संसारको प्रख्यात मानिस, धनी व्यक्ति ऊ स्वतन्त्र छैन। किन छैन? उसले ख्रीष्टलाई पाएको छैन। होइन, यो संसारका होइन विभिन्न क्रिमिनलहरू उनीहरू स्वतन्त्र छैनन्। किन? उनीहरूले ख्रीष्टलाई पाएका छैनन्। होइन, नेपालका ठुला ठुला व्यक्तिहरू छन्, विज्ञ व्यक्तिहरू छन्, उनीहरू स्वतन्त्र छैनन्। किन? आज उनीहरूले ख्रीष्टलाई पाएका छैनन्। अनि येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूले सत्य जान्नेछौ र सत्यले स्वतन्त्र गराउनेछ। तिमीहरूले सत्यलाई जान्नेछौ र तिमीहरूलाई सत्यताले स्वतन्त्र गराउनेछ। साँच्चीकै के को निम्ति स्वतन्त्र गराउँछ? आज इसाई जगतमा हामी धेरै स्वतन्त्रताको कुरा त गर्छौँ, तर त्यहाँ स्वतन्त्र भएको हामी देख्दैनौँ। किन मानिसहरू डराउँछन्? सानो गल्ती हुँदैन, सानो फेल खाँदैमा, उनीहरूको कमजोरीको कारणले, उनीहरूको होइन शारीरिक कमजोरीको कारणले हुन्छ, मानसिक कमजोरीको कारणले हुनसक्छ, फेलियरको कारणले मानिसहरू परमेश्वरमा जानको निम्ति स्वतन्त्र हुँदैनन्। किन हुँदैनन् त भन्दाखेरि त्यहाँ चाहिँ मानिसहरू जहिले पनि आफ्नो कोसिसमा, आफ्नो बलमा, आफ्नो तागतमा भर पर्छन्। तर हामी आफ्नो बल, हाम्रो कोसिस, हाम्रो तागतमा हामी भर पर्न सक्दैनौँ। यदि हामी त्यसरी भर पर्दछौँ भने तपाईँ र म तपाईँ र म अवश्य पनि स्वतन्त्र हुन सक्दैनौँ। तर परमेश्वरको सामर्थ्यमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको सत्यतामा, परमेश्वरमा निरन्तर हामी भरोसा गर्दछौँ भने तपाईँ र म परमेश्वरमा जानको निम्ति हामी स्वतन्त्र छौँ। परमेश्वरमा हामी डाइरेक्टली हामी साहसपूर्वक हामी जान सक्छौँ। हिब्रू 4:16 पदले त्यही नै बताउँछ कि तिमीहरू जब खाँचो पर्दछ साहससँग परमेश्वरको अनुग्रहको सिंहासन अघि आऊ। परमेश्वरको अनुग्रहको सिंहासन अघि आऊ। कुन सिंहासन? परमेश्वरको अनुग्रहको सिंहासन। त्यहाँ अरू कुनै पनि यस्तो सिंहासन छैन, हामी साहससँग जान सक्छौँ। संसारले के भन्छ? तिम्रो योग्यता पहिले बटाल, तिमीले पहिला सर्टिफिकेट प्राप्त गर, पहिला एजुकेटेड हौ, पहिले तिमी पोख्त भएर मात्रै आऊ, अनि मात्रै तिमीलाई स्वीकार्छु। संसारको धर्मले के सिकाउँछ? तिमी पहिला योग्य हौ अनि मात्रै आऊ, तिमी भेष परिवर्तनहरू गर अनि मात्रै म तिमीलाई स्वीकार्छु। हैन, संसारका एजुकेसनको सिस्टमले के भन्छ? तिमी पहिला सर्टिफिकेट प्राप्त गर, तिमी डिग्रीहरू हासिल गर, विभिन्न तहहरू पार गर, अनि मात्रै तिमी योग्यका हुन्छौ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ? तिमीहरू स्वतन्त्र छौ, जहाँ छौ, जस्तो छौ, जस्तो अवस्थामा छौ, त्यही अवस्थामा तिमीहरू मलाई पिता अब्बा भनी पुकार्न सक्छौ भनेर हामी गलातीको पुस्तकमा पढ्दछौँ। किन? होइन, हामी मानिसहरू स्वतन्त्र छौँ, अवश्य पनि हामी स्वतन्त्र खोज्छौँ। आज मानिसहरू विश्वासीहरू स्वतन्त्र हामी देख्दैनौँ। अवश्य पनि परमेश्वरलाई काम गर्न दिँदैन, अवश्य पनि परमेश्वरको अनुग्रहलाई चाख्दैनन् र परमेश्वरको प्रेमलाई निरन्तर मानिसहरूको जीवनमा भएको हामी देख्दैनौँ। हामी स्वतन्त्र छौँ, हो, हामी पाप गर्नको निम्ति पनि स्वतन्त्र छौँ, तर त्योभन्दा पनि बढ्ता चाहिँ हामी परमेश्वरमा जानको निम्ति स्वतन्त्र छौँ। होइन, तपाईँ र म गलत छनौट गर्नको निम्ति, उदाहरणको लागि कुनै न कुनै चिज तपाईँ र मैले गलत रूपले छनौट गर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले कहिले पनि होइन त्यहाँ हस्तक्षेप गर्नुहुन्न, तर उहाँले ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य, मण्डली, बाइबल, पास्टर, अगुवाहरू, विश्वासीजनहरू मण्डली दिनुभएको छ। किन दिनुभएको छ? ताकि तपाईँ र मैले परमेश्वरको महिमा र आराधनालाई छनौट गरौँ, परमेश्वरको इच्छालाई छनौट गरौँ भनेर। र त्योभन्दा बाहेक जब हामी बाहिर जान्छौँ भने त्यहाँ चाहिँ हामी स्वतन्त्र भए जस्तो देखिन्छ होइन, तर त्यहाँ चाहिँ के हो त? अवश्य पनि मानिसहरू स्वतन्त्र छैन, अवश्य पनि मानिसहरू स्वतन्त्र छैन। यदि तपाईँ र मैले पनि परमेश्वरको सत्यतालाई, बाइबलले सत्यतालाई हामी थाहा गर्दैनौँ, बाइबलले के भन्छ भन्ने कुराहरूलाई हामी नियाल्दैनौँ र यसमाथि मनन गर्दैनौँ भने तपाईँ र म पनि स्वतन्त्र छैनौँ। जहिले पनि हामी भन्छ, ओ म त फेलियर व्यक्ति हो, म त फेल खाएको व्यक्ति हो, म त कुनै पनि कुराको योग्य छुइनँ, अवश्य पनि त्यहाँ चाहिँ परमेश्वरले मलाई दण्ड दिनुहुन्छ, मलाई गाली गर्नुहुन्छ, म त सबैको अगाडि तुच्छ व्यक्ति भन्ने मात्रै हामी चित्रमा देख्दछौँ। तर त्योभन्दा माथि चाहिँ परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ, यो चाहिँ मेरो छोरा छोरी, तिमीहरू मेरा आँखाका नानीहरू, तिमीहरू मेरो सन्तानहरू हो, तिमीहरू मेरा साथीहरू हो, तिमीहरू म दास होइन तर तिमीहरू मेरा मित्रहरू हो, तिमीहरू चाहिँ मेरा छोराछोरीहरू हो, तिमीहरू स्वर्गीय नागरिकहरू हो, तिमीहरू चाहिँ के हो त स्वर्गीय सुसमाचार तिमीहरू प्रचारकहरू हो, तिमीहरू चाहिँ मेरा सन्तानहरू हो, तिमीहरू अनन्त अनन्तसम्म रहिरहने तिमीहरू राजदूतहरू हो, तिमीहरू राजकीय घरानाका परिवारका व्यक्तिहरू हो भन्ने कुरालाई जब तपाईँ र मैले थाहा गर्छौँ भने वा अब स्वतन्त्रका साथ हामी परमेश्वरलाई आराधना गर्छौँ, स्वतन्त्रताका साथ हामी परमेश्वरको अगाडि जान सक्छौँ, स्वतन्त्रताका साथ हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। चाहे तपाईँ र मेरो फेलियर जस्तो सुकै ठुलो किन नहोस्, चाहे तपाईँ र मेरो पाप जस्तो सुकै ठुलो किन नहोस्, कुनै पनि यस्तो पाप छैन कि जुन चाहिँ परमेश्वरले क्षमा गर्न सक्नुहुन्न, कुनै पनि यस्तो पाप छैन कि जसले परमेश्वरले कहिले पनि त्यसलाई चाहिँ के त मेटाउन सक्नुहुन्न। प्रत्येक एउटा डट जस्तो पाप पनि परमेश्वरले मेटाउन सक्नुहुन्छ र यो पृथ्वी जस्तो गोलो ठुलो तपाईँ र मेरो जीवनको पाप भए तापनि उहाँले क्षमा गरिसक्नु भएको छ। त्यो कहाँ, कहिले? त्यो उहाँको पुत्रको क्रुसीकरणमा, कलवरी क्रुसमा। त्यसै कारणले त आज हामी स्वतन्त्र छौँ, त्यसै कारणले त आज हामी परमेश्वरको सन्तान हौँ, हामी विश्वासी हौँ, हामी क्रिस्चियन हौँ, हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भनेर हामी मानिसहरूलाई बताउन डराउँदैनौँ। अनि हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ होइन। सदुकी फरिसीहरू यहाँ स्वतन्त्र थिएनन् होइन, यहाँका राजनीतिज्ञ व्यक्तिहरू स्वतन्त्र थिएनन्, यहाँका होइन प्रधान पुजारीहरू स्वतन्त्र थिएनन् येशू ख्रीष्टको समयमा पनि होइन, उनीहरू स्वतन्त्र थिएनन्। त्यसै कारणले उनीहरू डराउँथे, त्यसै कारणले समाजबाट, राजनीतिज्ञबाट, विभिन्न कुराहरूबाट उनीहरू डराउने गर्दथे। तर येशू ख्रीष्ट कुनै पनि कुराहरूबाट डराउनु भएको हामी पाउँदैनौँ। किन? उहाँलाई सत्य थाहा थियो, सत्य के हो, सत्य के हो त्यो थाहा थियो। र सँगै म तपाईँहरूलाई उदाहरण एउटा यहाँ दिन सक्छु कि अवश्य पनि संसारमा हामी त्यहाँ सत्यतालाई हामी देख्दछौँ है, सबै कुराहरूलाई हामी हेर्दाखेरि निहाल्दाखेरि कहिलेकाहीँ त्यहाँ सत्य हो, सही नै हो भन्ने देखिन्छ, तर हामी अनुग्रह प्राप्त गर्दैनौँ। त्यस कारणले त रिलिजनमा त्यहाँ सत्यताकै कुरो भए तापनि त्यहाँ चाहिँ कहिले पनि हामी अनुग्रहको, ग्रेसको कुरा हामी पाउँदैनौँ। अनि जहिले पनि त्यहाँ चाहिँ ग्रेस, अनुग्रह चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। यूहन्ना 8 अध्यायमा हामी जान्छौँ भने व्यभिचारिणी स्त्रीलाई जब उनीहरूलाई पक्राइन्छ अनि ल्याइन्छ, हो त्यहाँ सत्यता थियो, उनले व्यभिचार गरेको क्रममा उनी पक्राउ परे, त्यो एउटा सत्य थियो, व्यवस्था अनुसार उनलाई ढुङ्गाले हानेर मार्नको योग्यको थियो, तर त्यहाँ चाहिँ अनुग्रह हामी देख्दैनौँ। मानिसहरूले कहिले पनि त्यहाँ अनुग्रह दिन सकेको हामी पाउँदैनौँ, मानिसहरूबाट कहिले पनि अनुग्रह निस्केको हामी पाउँदैनौँ। तर येशू ख्रीष्टले के भन्नुहुन्छ त यहाँ चाहिँ के हो त, कोही पाप रहित छ भने तिमीहरूले पहिला ढुङ्गाले हान्नु। तर त्यहाँ चाहिँ पाको व्यक्तिदेखि लिएर के हो त जवान सानो व्यक्तिसम्म त्यो स्थान छोडेका हामी पाउँदछौँ। र अन्तिममा येशू ख्रीष्टले भन्नुहुन्छ कि म तिमीलाई पनि ढुङ्गाले हान्दिनँ, किनभने येशू ख्रीष्टले तपाईँ र मलाई ढुङ्गा हान्नको निम्ति होइन, तर उहाँले तपाईँ र मलाई बचाउनको निम्ति यस संसारमा आउनुभएको। र एउटा कुरालाई म प्रेरितको पुस्तकबाट केही कुराहरू बताउँछु। प्रेरितको पुस्तक विशेष गरी मिसनरी को निम्ति, एउटा व्यक्तिको निम्ति, एउटा विश्वासीको निम्ति, एउटा पास्टरको निम्ति, एउटा अगुवाको निम्ति, एउटा फौजीको निम्ति, एउटा कुनै पनि व्यक्तिको निम्ति अत्यन्तै महत्त्वपूर्ण पुस्तक हो। र प्रेरितको पुस्तकमा तपाईँ र मैले हेर्दछौँ भने विशेष गरी पावलको तीनवटा मिसनरी यात्रालाई हामी पाउँछौँ। र पावलको दोस्रो मिसनरी यात्रामा जब हामी पाउँदछौँ प्रेरित 16 अध्यायमा, अनि प्रेरित 16 अध्यायको 25 देखि 34 पदसम्म हामी पढ्छौँ भने त्यहाँ एउटा घटनालाई हामी पाउँदछौँ। त्यो घटना चाहिँ कस्तो भन्दाखेरि येशू ख्रीष्टको विषयमा पावल र सिलासले प्रचार गरेको कारणले उनीहरू दुवैजनालाई चाहिँ जेलमा हालिन्छ। र पनि त्यो जेलमा चाहिँ उनी रमाउँछन्, उनी पूर्ण रूपले त्यहाँ चाहिँ प्रार्थना गरिरहेको र परमेश्वरको आराधना गरिरहेको हामी पाउँदछौँ। तर त्यहाँ सबै कैदीहरूले सुनिसकेका छन्। त्यहाँ कैदीका जुन चाहिँ हाकिम हुन्छ, त्यो हाकिमले चाहिँ के हो त, त्यो हाकिमले चाहिँ विशेष गरी उनी सुतिसकेका हुन्छन्, निदाएका हुन्छन्, उनीहरूलाई केही पनि थाहा हुँदैन। र अन्तमा चाहिँ के हो त, उनले चाहिँ पूर्ण रूपले चाहिँ त्यो भूकम्प आउँछ, त्यहाँ माहौल परिवर्तन हुन्छ, भूकम्प आउँछ, जसको कारण चाहिँ के हो त, भूकम्पले चाहिँ त्यहाँ माहौललाई होइन, परिस्थितिलाई, सिचुएसनलाई त्यहाँ चाहिँ अर्कै बनाइदिन्छ। र त्यसपछि चाहिँ के हो त, त्यहाँ चाहिँ पूर्ण रूपले तपाईँ मैले के पाउँदछौँ भने त्यो हाकिम चाहिँ के हो त, आत्तिन्छ, आफैलाई मार्न खोज्छ। र पावलले चाहिँ के भन्छन्, तपाईँले आफैलाई नाश नपार्नुहोस्, किनभने हामी सबैजना यहीँ छौँ र हामी कोही पनि कहीँ गएका छैनौँ। त्यसपछि ऊ आत्तिँदै पावल र सिलासको अगाडि आउँछ र उनले भन्छ, मैले मुक्ति पाउनको निम्ति के गर्नुपर्छ, मैले मुक्ति पाउनको निम्ति के गर्नुपर्छ? त्यहाँ भेरी भेरी सिम्पल एकदमै क्वेसन। निकोदेमस येशू ख्रीष्टकोमा आउँछन् यूहन्ना 3 अध्यायमा, जस्तै उनी राति आएका थिए भने यहाँ पनि यो व्यक्ति मध्यरातमा बत्ती लिएर आउँछन् र निकोदेमसले भन्छन्, मैले स्वर्गमा प्रवेश गर्नको निम्ति के गर्नुपर्छ प्रभु? सेम लाइक यो व्यक्तिले पनि भन्छ, यो सुबेदारले पनि भन्छ, मैले मुक्ति पाउनको निम्ति चाहिँ के गर्नुपर्छ? अनि पावलले भन्छन् त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँ र तपाईँको परिवारले मुक्ति पाउनुहुनेछ। वाह, कति असल कुरा होइन? हो, त्यो व्यक्ति सुरक्षा गार्डको निम्ति उनी बसेका थिए, उनी सुरक्षित थिएनन्, उनी स्वतन्त्र थिएनन् र सँगै कैदीहरू उनीहरू सुरक्षित थिएनन्। तर पावल र सिलास कैदी जस्तो गरी होइन, उनीहरू एउटा स्वतन्त्र व्यक्ति जस्तो गरी उनीहरू जेलभित्र थिए। तपाईँ र मेरो जीवनमा पनि आज होइन यस्तै कैदका कुराहरू छन्। मानिसहरू संसारमा साँच्चीकै कैदमा छन्, जसको कारण तपाईँ र मैले चाहिँ आज ख्रीष्टको सुसमाचार लिएर विभिन्न प्रत्येक व्यक्तिको कान कानमा प्रत्येक व्यक्तिलाई तपाईँ र मैले सुनाउनुको कारण एउटै हो, उनीहरू सोध्छन् उनीहरू स्वतन्त्र छन्, वास्तवमै उनीहरू स्वतन्त्र छैनन् र तपाईँ र मैले स्वतन्त्रताको म्यासेज लिएर जान जरुरी छ। अनि त्यो चाहिँ ख्रीष्टको सन्देश हो। म तपाईँहरूलाई एउटा कुराहरू बताएर म आजको सन्देशलाई अन्त गरिदिनेछु। अवश्य पनि सत्यले स्वतन्त्र गराउँछ। र अवश्य पनि थाहा छ, अमेरिकाको प्रख्यात एउटा क्रिमिनल जेल भनेर हामी पाउँदछौँ, अनि त्यो हो एङ्गोला प्रिजन भनेर। एङ्गोला प्रिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ अत्यन्तै खतरा खतरा कैदीहरूलाई राख्ने गरिन्छ, अनि क्रिमिनलहरूलाई विभिन्न व्यक्तिहरूलाई राख्ने गरिन्छ र कुनै पनि नयाँ त्यस्तो व्यक्ति आयो भने उसलाई चाहिँ डिफेन्स गर्नको लागि प्रत्येक व्यक्तिलाई चक्कु दिइन्छ।
सेल्फ डिफेन्सको लागि। र सेल्फ डिफेन्सको लागि चक्कु दिइन्छ। अनि त्यो चक्कुले चाहिँ के गर्दछ ताकि एकअर्कालाई चाहिँ सेल्फ डिफेन्स हुन सकोस् भनेर। तर त्यहाँ चाहिँ होइन, जब भित्तैभरि रक्ताम्य अनि परिस्थितिहरू अत्यन्तै विचित्र हामी देख्छौँ। र तर पनि के हो त, त्यहाँ चाहिँ एकजना क्रिस्चियन अगुवाले जान्छ र त्यहाँको जति पनि रेखदेख गर्ने व्यक्तिलाई चाहिँ, इन्चार्जलाई चाहिँ भन्छन् कि यदि तपाईँले अनुमति दिनुहुन्छ भने मेरो तरिकाले यहाँ गर्न दिनुहोस् र म सक्दो कोसिस गर्नेछु यहाँलाई सुधार्नको निम्ति। र त्यो इन्चार्जले चाहिँ भन्छ, ठिक छ, तपाईँलाई अनुमति छ, तपाईँले जे गर्नुहोस्, तपाईँले गर्न जे चाहनुहुन्छ त्यही गर्नुहोस्। अनि त्यो व्यक्तिले चाहिँ के गर्दछ, प्रत्येक व्यक्तिलाई बाइबल दिँदछ। प्रत्येक व्यक्तिको टेबलमा वचनदेखि लिएर सम्पूर्ण ठाउँहरूमा चाहिँ बाइबल राखिएको हुँदछ। र त्यहाँ चाहिँ पछिल्लो समयमा के हो त, केही समय पश्चात 6 महिना वर्ष दिन पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ होइन जति पनि गुन्डाका ग्याङहरू थिए, तर त्यहाँ चाहिँ पास्टर र अगुवाको ग्याङहरू हुन थाले। त्यहाँ चाहिँ होइन प्रत्येक मानिसको हातमा चक्कु थियो भने तर प्रत्येक मानिसको हातमा बाइबल हुन थाल्यो। प्रत्येक मानिसहरू त्यहाँ चाहिँ होइन मानिसलाई कसरी मार्ने र मान्छेलाई कसरी लुट्ने कुराहरू हुँदथ्यो भने प्रत्येक व्यक्तिसँग वचनबाट छलफल भएको हामी पाउँदछौँ। र त्यो के
आमेन, आमेन, आमेन।
एउटै कुराले परिवर्तन गर्यो, त्यो हो परमेश्वरको वचनले, त्यो सत्यताले, बाइबलले, अरू कुनै कुरा नभएर त्यो बाइबलले। अनि त्यहाँ चाहिँ एकजना क्रिस्चियन अगुवा, सायद तपाईँहरू कतिजनाले सुन्नुभएको छ, डाक्टर रवि जाकराय, अनि उहाँ अपोलोजेटिक्स हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्चियन मिनिस्ट्रीका होइन रक्षकर्ता हुनुहुन्छ भनेर हामीलाई थाहा छ। र उहाँ जब जानुभएको थियो भने एउटा यङ व्यक्ति, अत्यन्तै जवान व्यक्तिले आराधनामा लिड गर्नुभएको उहाँले पाउनुहुन्छ र देख्नुहुन्छ। र उहाँले चाहिँ के हो त, त्यो व्यक्तिलाई भेट्ने चाहना गर्नुहुन्छ अनि प्रचारको निम्ति उहाँलाई बोलाइएको हुन्छ, उहाँले प्रचार गर्नुहुन्छ र त्यसपछि सकेपछि त्यो जवान व्यक्तिलाई उहाँले भेट्नुहुन्छ। भेटिसकेपछि उहाँले प्रश्न सोध्नुहुन्छ, तपाईँ जस्तो व्यक्ति यो जेलमा कसरी पर्नुभयो? अनि त्यो जवान व्यक्तिले के भन्छ, यदि तपाईँले मेरो वास्तविकतालाई जान्नुभयो भने यो प्रश्न तपाईँले मलाई सोध्नुहुने थिएन। अनि अत्यन्तै उनी भावनात्मक भए, उनी रोए। अवश्य पनि त्यहाँ चाहिँ वास्तवमै त्यही नै थियो र म जेलमा परेँ र त्यस कारणले मैले आज प्रभुलाई पाएँ। यदि सायद मैले जेलमा नआएको भए म प्रभुलाई पाउने थिएन। र उसले भनेको कुरा महत्त्वपूर्ण, मैले भन्न खोजेको चाहिँ कुरा के हो त, उसले भनेको चाहिँ के हो त, अब म यहाँदेखि होइन मेरो परिवार, मेरो आफन्त, मेरो जति पनि मेरो साथी मित्र गोत्रहरू छन्, उनीहरूले चाहिँ मलाई के सोच्छन् त भन्दाखेरि ऊ जेलभित्र छ, ऊ कैदी भएर बसेको छ, ऊ स्वतन्त्र छैन, ऊ पूर्ण रूपले बन्दी भएको छ। तर म यो सन्देश तपाईँद्वारा बाहिर गएको चाहन्छु कि मेरो परिवार, मेरो आफन्त जसले चाहिँ मलाई सोध्छन् कि यहाँ कैदी भएर बसेको छ जेलभित्र, ऊ स्वतन्त्र छैन, तर वास्तवमै म स्वतन्त्र छु, 100% म ग्यारेन्टी छु कि म आज नै मरे पनि म स्वर्ग जानेछु, म स्वतन्त्र छु। तर मेरो परिवार, मेरो आफन्त, मेरो साथीभाइ मित्रहरू जतिले सोच्दछन् उनीहरू स्वतन्त्र छन्, वास्तवमै उनीहरू स्वतन्त्र छैनन्, उनीहरू संसारमा कैद भएका छन्, ख्रिस्ट बिना उनीहरू जिइरहेका छन् र उनीहरूले ख्रिस्टलाई पाउन जरुरी छ भनेर ती व्यक्तिले भन्दछन्। अवश्य पनि आज तपाईँहरू मेरो वरिपरि रहेका व्यक्ति, तपाईँहरू मेरो फ्यामिलीभित्रै, तपाईँहरू मेरो रिलेटिभभित्रै, तपाईँहरू मेरो कार्यस्थलभित्रै, तपाईँहरू सरकारी जति पनि कार्यस्थलमा हुनुहुन्छ, साँच्चीकै त्यहाँ उच्च ओहदामा भएका मानिसहरू कति आज स्वतन्त्र छैनन् प्रिय मित्र। जति पनि सम्पूर्ण व्यक्तिहरू स्वतन्त्र छैनन्। तर बाइबलले के भन्दछन् यहाँ चाहिँ, तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। अनि त्यो सत्यता चाहिँ कहाँबाट आउँछ? सत्यता र अनुग्रह प्रभु येशू ख्रीष्टबाट आउँछ, र कसैबाट नभएर प्रभु येशू ख्रीष्टबाट आउँदछ। आज मानिसहरू स्वतन्त्र छैनन् कुनै पनि तरिकाले, कुनै पनि तरिकाले। त्यसै कारणले त हामी अलेक्जेन्डर the great होइन, अलेक्जेन्डर the महानलाई तपाईँ र मैले इतिहासलाई पल्टाउँछ भने त्यहाँ चाहिँ उनको 33-34 वर्षको उमेरमा जब मर्छन् भने त्योभन्दा पूर्व उनले चाहिँ के भन्छन् त, मेरो हातहरू चाहिँ चिहानभन्दा बाहिर राखिदिनु ताकि संसारले पनि जानोस् कि संसार हात पार्ने व्यक्तिसँग पनि के हो त, अन्तिममा जाँदाखेरि केही पनि हुँदैन रहेछ, हात खाली हुँदो रहेछ भनेर। यदि उनले ख्रिस्टलाई पाएको भए त्यो विडम्बना वक्तव्य अन्तिममा भनेर जानुपर्ने थिएन। त्यस कारणले तपाईँ र मसँग विडम्बनाको वक्तव्यहरू छैन प्रिय मित्र, तपाईँ र मसँग चाहिँ सत्यताको वचन छ अनि हामी निश्चित छौँ साँच्चीकै त्यो सत्यताले चाहिँ तपाईँ र म स्वतन्त्र भएका छौँ। अनि त्यो स्वतन्त्र चाहिँ त्यो त प्रत्येक मानिसको निम्ति हो। यदि कसैले ख्रिस्टलाई विश्वास गर्दछ भने साँच्चीकै त्यो व्यक्ति स्वतन्त्र हुनेछ। हामी स्वतन्त्र छौँ र हामी स्वतन्त्रको मेसेज प्रचार गर्छौँ र मानिसहरूलाई के हो त स्वतन्त्रताको आवश्यक छ र त्यो चेन त्यो उकाल्नको निम्ति एउटै शक्ति र एउटै सामर्थ्य छ, त्यो परमेश्वरको वचन र बाइबल।
होइन? त्यस कारणले त्यसलाई हामी प्रयोग गर्छौँ, त्यसमा हामी जिउँछौँ र त्यसैलाई हामी प्रचार गर्दछौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। धन्यवाद।
छौँ।